नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, केपी ओली नेतृत्वको वर्तमान सरकार आज दोस्रो पटक मन्त्री परिषद विस्तार गरेको छ। यो सरकारले आज चारजना नयाँ अनुहारलाई मन्त्रीमण्डलमा सहभागी गराएको छ। एमालेका तर्फबाट दुईजना र माओवादी केन्द्रका तर्फबाट दुईजना मन्त्री बन्ने अवसर प्राप्त उहाँहरूले गर्नुभएको छ। रामबहादुर थापा बादल गृहमन्त्री, युवराज खतिवडा अर्थमन्त्री, ईश्वर पोखरेल रक्षा मन्त्री र मातृका यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअगाडि लालबाबु पण्डित र थम्माया थापाले एमालेका दुईजना नेताहरू हुनुहुन्छ। उहाँहरूले यसअगाडि नै पहिलो चरणमा मन्त्री परिषदमा सहभागिता जनाइसक्नु भएको छ र मुलुक एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको यो चरणमा निर्माण भएको सङ्घीय सरकारको यो जुन खालको प्रारूप छ, यसले यो मुलुकको नयाँ संविधान कार्यान्वयनको जुन महत्त्वपूर्ण बिडो उठाउन खोज्दैछ। अहिले प्रारम्भिक चरणमा मन्त्री परिषदको विस्तारको अनुहार हेर्दा अब यो सङ्केत कस्तो देखिँदैछ? जुन सङ्घीयता सहितको मुलुकले नयाँ खालको एउटा व्यवस्था अपनाउँदैछ, यो व्यवस्था मुलुकका लागि कति दिगो छ र यो सरकारका लागि यो व्यवस्थालाई दिगो बनाएर लैजान के कस्ता चुनौतीहरू छन् लगायत र अन्य समसामयिक राजनैतिक एजेन्डा र अहिलेको सरकारका चुनौती, सङ्घीय संरचनाका प्रशासनिक संरचनाहरू कसरी सञ्चालन गर्ने, यी लगायतका विषयमा कुराकानी गर्नका लागि मैले नेपाल सरकारका पूर्व सचिव एवं एकजना विश्लेषक द्वारिकानाथ ढुङ्गेललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद महेन्द्रजी।
अहिले ओली नेतृत्वको जुन सरकारले प्रारम्भिक चरणमा आफ्नो मन्त्री परिषद विस्तार गरेको तपाईँलाई पनि जानकारी भइसकेको छ।
थाहा पाएँ।
हो, अब यो मन्त्री परिषद विस्तारको प्रारम्भिक यो अनुहार अथवा यो रूपलाई हेर्दा, चित्रलाई हेर्दा जुन खाका देखिया छ, यो सरकारका आगामी दिनहरू कस्ता देख्नु भएको छ?
आगामी दिन कस्ता देखिएको छ भनेर तपाईँले सोध्नुभयो। पहिले त सरकार पूर्ण भएकै छैन एउटा, र यो किन यसरी ढिला भइरहेछ बुझ्न त सकिन्छ, तर आम जनताको चासोको विषय भएको छ। त्यसैले कसरी हेर्ने भन्दा पनि पहिले त मन्त्री परिषद नै पूर्ण भइसकेको छैन। जब मन्त्री परिषदले पूर्ण रूप लिन्छ त्यसपछि मात्रै सायद हामी विश्लेषण गर्न सक्छौँ होला। तथापि अहिले जुन किसिमका अनुहारहरू देखा परेका छन् ती अनुहारहरूमा प्रधानमन्त्री ओलीजीले छान्नुभएका अनुहारहरूमा लालबाबु पण्डितजी एक प्रकारले काम गर्ने व्यक्तिको रूपमा नै उहाँले आफ्नो छवि छोडेर जानुभएको हो। विगतमा सामान्य प्रशासन मन्त्री हुँदा पनि केही गरौँ भन्ने दृष्टिकोणले उहाँका सबै कुरा ठिक थिए भनेर त म भन्न सक्दिनँ, तर केही गरौँ, आफू बसुन्जेल देशको लागि हित हुने काम केही गरौँ भन्ने र त्यस किसिमको छाप छोडेर जानुभएको हो। त्यो पनि कस्तो अवस्था सरकारको भन्दा संयुक्त सरकारको। अब अहिले त संयुक्त सरकार छैन, अहिले त वाम अहिले दुईवटा पार्टी एक भइसकेका छैनन्, तर पनि संयुक्त रूपमा नेकपा एमाले र माओवादी केन्द्रको सरकार बनेको छ, एउटै सरकारको रूप बहुमतको सरकार बनेको छ। त्यसमा मैले भनिहालेँ लालबाबु पण्डितजी एकजना देखा पर्नुभयो। अर्को आजको नियुक्तिले, आजको मन्त्री परिषदको नियुक्तिमा जुन व्यक्ति समावेश गरिनुभयो, अरू त एक रामबहादुर बादलजी पहिले नै मन्त्री भइसक्नु भएको व्यक्ति हो, त्यस्तै गरिकन ईश्वर पोखरेलजी बारम्बार मन्त्री भइसकेका व्यक्ति हो, र मातृका यादव पनि एकचोटि मन्त्री भइसक्यो, तर उहाँले मन्त्रालयको व्यवहार गरेको छैन, ठिक मानिएको थिएन। एक प्रकारले मन्त्री भइसकेपछि बाहिर सडकमा व्यवहार गर्नु र आन्दोलन उसमा सशस्त्र द्वन्द्वमा व्यवहार गर्नु र मन्त्री पदको जिम्मेवारी वहन गर्नु फरक कुरा हुन्। त्यसमा उहाँले जुन किसिमको व्यवहार गर्नुभएको थियो त्यो किसिमको व्यवहार राम्रो मानिएको थिएन र उहाँले अब त्यस किसिमको व्यवहार नगर्नु होला र एक प्रकारले प्रौढता उहाँमा आयो होला भन्ने म अपेक्षा गर्छु। र एकजना अर्थशास्त्री डाक्टर युवराज खतिवडाजीलाई अर्थमन्त्रीमा नियुक्ति भए उहाँलाई गरिनुको मतलब मुलुकको यो सङ्घीयताको सञ्चालनको दृष्टिकोणले त्यति सजिलो छैन र बडो यो फुकी फुकी हिँड्नुपर्ने स्थिति देखा परेकोमा अलि अर्थशास्त्रकै विषयका ज्ञातालाई राखिदिँदाखेरि उहाँले बुझ्नुहुन्छ होला। भन्छन्, जस भनाइ छ नि अङ्ग्रेजीमा एउटा जसले जुत्ता लगाउँछ त्यसैलाई मात्र थाहा हुन्छ कि कुन ठाउँमा किलाले घोचेको छ भन्ने कुरा। त्यस्तै गर्दा त्यस्तै रूपमा अहिले हाम्रो मुलुकको जुन किसिमको अर्थस्थिति छ त्यो राम्रो छैन। मुलुक आर्थिक दृष्टिकोणबाट रोगी अवस्थामा छ, हरेक दृष्टिकोणबाट, मुलुकको वृद्धि दरको दृष्टिकोणले, अन्य दृष्टिकोणले पनि, हाम्रो शोधनान्तरको स्थितिले, व्यापारको घाटाको दृष्टिकोणले, हाम्रो जुन विप्रेषण भनिन्छ, रेमिटेन्स आउने भयो, पर्यटनको क्षेत्रमा देखा पऱ्यो, विभिन्न देश क्षेत्रमा जुन किसिमको एक प्रकारले मन्दी नै नभए पनि मुलुकको आर्थिक स्थिति राम्रो नभएको अवस्थामा यसरी तीनटा चुनाव सम्पन्न भएर अब अहिले तीनटा सरकारको व्यवस्थापन गर्नु, खर्चको व्यवस्थापन मात्रै होइन कि आधारभूत संरचनाको पनि व्यवस्था गर्नुपर्ने स्थितिमा मलाई लाग्छ एकजना अर्थशास्त्रीलाई नियुक्त गरेर प्रधानमन्त्रीजीले राम्रै सङ्केत दिनुभयो जस्तो मलाई लाग्छ। र अब उहाँको अगाडि जति सजिलो रूपमा उहाँले राष्ट्र ब्याङ्कमा बसेर काम गर्दा वा उसमा राष्ट्रिय योजना आयोगमा बसेर काम गर्दा उहाँलाई जति सजिलो हुन्थ्यो होला, अहिले यो पद एउटा विश्लेषक, एउटा विज्ञको पद मात्रै नभएर राजनीतिज्ञको पद भएको हुनाले अर्थ राजनीतिज्ञको रूपमा उहाँका अगाडि देशको यो बिरामी अर्थतन्त्रलाई सुधारेर यो तिनटै तहको सरकारलाई सुचारू रूपमा अघि बढ्नलाई आर्थिक व्यवस्थापन गर्न उहाँको अगाडि ठुलो चुनौती देखा पर्दछ जस्तो मलाई लाग्दछ।
अब ढुङ्गेलजी जस्तो भन्नुभयो यहाँले मुलुकको अर्थतन्त्र एक हिसाबले बिरामी अवस्थामा छ भनेर पनि संज्ञा दिनुभयो। बिरामी अवस्थामा भएको अर्थतन्त्रका बीचबाट तीनवटा तहका सरकार सञ्चालन गर्नुपर्ने छ। त्यसका आफ्ना आफ्नै मागहरू छन्, किन छुट्टा छुट्टै सरकार हुन्, तिनीहरूलाई आफ्नै अधिकार छ। त्यो पनि पहिलो पटक सरकारको अभ्यास हुँदैछ तल्लो तहहरूमा चाहिँ, सङ्घीय प्रदेश र स्थानीय तहमा चाहिँ त्यहाँ चाहिँ संरचना बनाउनेदेखि जम्मै कुराहरू बाँकी नै छ। भने अर्थशास्त्र बुझेको अर्थशास्त्रीलाई अर्थमन्त्री बनाउने बित्तिकै स्रोतै छैन, पुरै चिजै बिरामी छ भने त्यो उहाँले चाहिँ कसरी गर्नुहोला भन्ने कुरा छ नि त। यो त
यो तपाईँले बडो राम्रोसँग मेरा भनाइलाई एक प्रकारले त्यसको अर्को पक्षबाट तपाईँले राख्नुभयो, त्यसको लागि धन्यवाद। कुनै बिरामी छ, कुनै विषयको बिरामी छ, त्यसको रोगको निदान त गर्नु पर्यो। त्यो रोग लागेको छ, रोगलाई निदान त गर्नु पर्यो। तपाईँ एक प्रकारले त्यो निदान गर्नलाई, निदान गर्ने मान्छेलाई मैले अनादर गरेँ होइन, माफ गर्नु होला, शब्द आइहाल्यो, धामी झाँक्री राखेर भन्दा त धामी झाँक्रीले निको त पार्नु होला होइन, डाक्टर त्यो पनि अलि त्यो विषयको डाक्टर राखेपछि निदानमा उहाँले जति अरूलाई निदान गराउनलाई गाह्रो हुन्छ होला, बुझ्नलाई नै गाह्रो हुन्छ होला र त्यो बुझेर त्यसअनुसारको काम गर्नलाई गाह्रो हुन्छ होला, सम्भवतः डाक्टर युवराज खतिवडालाई नपर्ला भन्ने दृष्टिकोणबाट मैले राम्रो सङ्केत हो भनेको।
डाक्टरै राख्नु पर्यो भन्नु
तर
हो। रोग पत्ता लगाउन चाहिँ उहाँलाई सजिलो होला, तर अपरेसन गर्ने थिएटर छैन, इक्विपमेन्टहरू छैनन् भने उहाँ रोग पत्ता लगाएर अब हात बाँधेर मात्रै बसेर त भएन, साधन स्रोत छैन भने कहाँबाट गर्ने भन्ने कुरा के?
त्यसको लागि त उहाँ अहिलेको उहाँ एक्लै त होइन, मन्त्री परिषद, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री परिषद हुनुहुन्छ।
प्रधानमन्त्री
उहाँले पहिलो कुरो त त्यो रोगका निदानको लागि के के औषधिहरू चाहियो भन्ने कुरा त टुङ्गो लगाउनु पर्यो नि त। उहाँले रोग त लागेको छ, टुङ्गो लगाएर मन्त्री परिषदमा लगेर ती निदान औषधि यो यो औषधि हुन्छ, हामी यसरी गर्छौँ, यसमा सहयोग चाहिन्छ नभन्ने हो भने त्यसमा उहाँ र फेरि हाम्रो देशको अहिलेको राजस्वले त आफ्नै उसलाई पनि धान्न गाह्रो छ, आफ्नो नियमित खर्चलाई नै धान्न पनि गाह्रो छ। भनेपछि त सहायता खोज्नुपर्ने हुन्छ, विदेशी सहायता खोज्नुपर्ने हुन्छ। र आन्तरिक स्रोतहरू के के नयाँ, पहिलो त उहाँलाई स्रोतहरू के के स्रोत छन्, त्यसमा कहाँ कहाँ छिद्रहरू छन्, त्यो छिद्रहरूलाई बन्द गरेर त्यो परिचालन अधिकतम परिचालन गर्नु पर्यो, नयाँ स्रोतहरू उहाँले पत्ता लगाउनु पर्यो र आन्तरिक स्रोतको परिचालनको साथसाथै बाह्य स्रोतको पनि उहाँले परिचालन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई उहाँले हाम्रा मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय दात्री निकायहरूको विश्वास पनि लिन सक्नुपर्ने हुन्छ। अब तर यो कुरा तपाईँले तपाईँ मार्फत उसले दर्शकहरूले अन्यथा नलिदिनु होला। मुलुकले धान्न सक्ने व्यवस्था संरचना हामीले बनायौँ कि बनाएनौँ, बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा त संविधानमा जुन किसिमको व्यवस्था गर्ने नेतृत्व वर्गले सोच्नै पर्यो।
हो, अब यो अन्यथा लिने कुरै छैन। तपाईँ भनिदिनुहोस् कि आर्थिक स्थिति हाम्रो जे छ त त्यसको विश्लेषण तपाईँले हामीसँगको अहिलेसम्मको संवादमा भनिसक्नु भएको छ। यो आर्थिक स्थिति र सम्भावित स्रोतहरू जो तत्काल उपलब्ध हुन सक्छन्, अब अन्तर्राष्ट्रिय समुदायहरूले पनि तपाईँको हामीले हात पसारेर कति दिने हुन्, अब लामो समयदेखि त्यसरी नै हामी चल्दै आएका छौँ होइन, उहाँहरूले पनि कति सहयोग गर्ने एउटा त्यो पक्ष होला, त्यो पनि अब तपाईँको चाहिँ के भने रिसिप्रोकल रिलेसनसिप होला भने आफूले केही प्राप्त नगरी निरन्तर सहयोग मात्रै कसैले गर्छ भन्ने कुरा सोच्नु पनि गलत हो। त्यसरी लिएको सहयोगबाट हामी अगाडि बढ्छौँ भनेर पनि धेरै दिन सोच्ने कुरा छैन। हेर्नुहोस्, अब स्रोतको कमी छ भने अहिलेको उपलब्धताको कमी छ, स्रोतको पनि त्यत्रो तत्कालै चाहिँ म्यासिभ हामीले प्राप्त गर्ने कुरा केही पनि छैन भनेर हामी भनिराखेका बखत हामीले अपनाएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जुन व्यवस्था छ जसको कार्यान्वयन आरम्भ भएको छ, यो कस्तो व्यवस्था हो, यसले हामी कहाँ पुग्दैछौँ, नेपाललाई कहाँ पुर्याउँदैछौँ भने को मान्छे अर्थमन्त्री भयो, को मान्छे गृहमन्त्री भयो भनेर भन्नुभन्दा पनि मूलतः हामी कुन बाटो कुन पथमा हिँड्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हो नि। कता जाँदैछौँ हामी?
तपाईँले के सोध्नु खोजे?
त्यही त, अब हामीले अपनाएको जुन व्यवस्था छ यो व्यवस्थाले हामी कता पुग्दैछौँ भनेर मैले तपाईँसँग सोधेँ हो, त्यो सोधेँ मैले, तपाईँले भन्नु पर्यो, तपाईँले त्यो भन्नु पर्यो,
तपाईँले त्यसो सोधे? अब फेरि मलाई मैले भन्नु पर्यो। मैले भन्दाखेरि त फेरि मैले जाने कुरो भन्नु पर्यो, मैले ब्रह्मले भन्नु पर्यो होइन।
तपाईँले जाने कुरा भन्नु पर्यो। हो, ठिक, त्यो सिधा भनिदिनुहोस्।
मुलुकले यो तीन तहको सरकार धान्न नसक्ने बोझ बोकेको हो र यो मुलुक अर्को कुरो सिंहदरबारले मात्रै शासन चलाउँछ भन्ने कुरा पनि होइन। अर्को तेस्रो कुरो, यो नेपाल मुलुकमा स्थानीय सरकार, अहिले सरकार भन्यौँ हामीले, स्थानीय सरकार स्थानीय जनजीवनको अभिन्न अङ्ग भइसकेको थियो र हुनुपर्ने मलाई भन्नुहुन्छ भने जुन किसिमको सङ्घीय संरचनाको तीन तहको सरकार बनाइयो, त्यो तीन तहको सरकार बनाउने क्रममा नै मुलुकले धान्न सक्दैन भन्ने कुरा बुझ्नुपर्ने थियो। त्यसमा पनि त्यो अब त कस्तो स्थिति आइसक्यो भने धान्न सक्दैन भन्ने सोच्नु पर्यो। हुनुपर्ने के थियो मलाई सोध्नुहुन्छ भने अब अहिले आएर मेरो विचारले त केही काम गर्दैन, तर एउटा मलाई आफूलाई नेपालको नागरिकको नाताले मलाई भन्ने अधिकार भयो।
तैपनि त
तपाईँले मलाई सोध्नुभयो र मैले भनिरहेको छु।
मैले त्यही सोधे हो, पक्कै।
मलाई सोध्नुहुन्छ भने केन्द्र सरकार र स्थानीय सरकार भए पुग्थ्यो, दुईटा सरकारले पुग्ने थियो।
हामीले यो बिचको जुन प्रान्तीय सरकार बनायो यो भारी बोकाइयो
प्रान्तीय सरकार यो मेरो विचारमा यो भारी हो र यसले के गर्दैछ भने अब फेरि तपाईँ संविधानतर्फ जानुपर्ने हुन्छ। संविधान यो भारी मात्रै होइन, आर्थिक रूपमा मात्रै भारी मात्रै होइन कि कार्य दृष्टिकोणले पनि झमेलाहरू हुने देखिन्छ। संविधानको धारा, संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा यी तिनटै तहका सरकारका कार्यक्षेत्रहरू तोकिएका छन्। त्यसमा त्यो साझा भनिएकाहरू र हरेक आफ्नो आफ्नो दृष्टिकोणले स्वतन्त्र भनिएका भइसकेपछि अब भन्नुहोस् त्यहाँ र त्यही शीर्षकहरू तिनटैमा राखिया छ, अनि त्यसै तिनटैलाई अधिकार दिइएको छ, अनि त्यस तिनटै स्वतन्त्र छन्। त्यो बेलामा हामीले एक प्रकारले जानेर वा नजानेर द्वन्द्व निप्ट्याउने कामतर्फ गरिरहेका छैनौँ। त्यो त भोलिका कुरा, अहिले तुरुन्त नभनौँ।
होइन, आरम्भ भइसक्यो। जस्तो प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले चाहिँ आफ्नो काम कारबाहीमा केन्द्रीय सरकार अथवा सङ्घीय सरकारका निकायहरूले हस्तक्षेप गरेको हुँदा हस्तक्षेप नगर्न नगराउनका लागि भनेर एउटा पत्र लेखेर प्रधानमन्त्रीलाई पठाइसक्नु भएको छ। त्यो पत्र छ्यापछ्याप्ती सार्वजनिक भइ पनि सकेको छ। त्यो एक हिसाबले भन्ने हो भने दुईवटा सरकारको बिचको क्षेत्राधिकार बिचको मतभेद आरम्भ भएको भनेर त्यसलाई मान्न सकिन्छ।
त्यो त अर्को, त्योभन्दा त्यो तपाईँले भयो, तपाईँकै लागि अर्को थप म एउटा उदाहरण थपिदिउँ। परराष्ट्र सचिवजीले हिजो अस्ति कतातिर अनलाइनमा भन्नुभयो कि अहिले विदेशी दात्री निकाय, दात्री विदेशी नियोगका प्रमुखहरूले सोझै गएर प्रान्तमा कुरा गर्न थाले,
हो, छलफल भेटघाट गरिसक्नु।
छलफल भेटघाट गर्न थाले। अनि एउटा प्रान्तको प्रमुख मुख्यमन्त्रीजीले भन्नुभयो हामीलाई थाहा थिएन, भेट्न आए भने। भनेपछि त अब परराष्ट्र मुलुकको वैदेशिक
सम्बन्धको,
सम्बन्धको सञ्चालन पनि मा पनि अलिअलि त देखिन थाल्यो नि। त्योभन्दा पनि मैले त तपाईँ
जबकि त्यसमा त अधिकार तपाईँको केन्द्रलाई बाहेक कसैलाई दिएकै छैन।
एकछिन त्योभन्दा नि मलाई भन्नुहुन्छ भन्दा हाम्रो तपाईँ र मेरो सरकार भने त गाउँपालिका नगरपालिका हो, होइन त?
हो, पक्कै हो,
हामीले जाने कहाँ हो भन्नुहोस् त?
त्यही नजिकको गाउँपालिका र नगरपालिकामै हो।
गाउँपालिका नगरपालिका हो। अब त्यसका समस्या बारेमा तपाईँले सोध्नुभएछ भने पछि गफ गरौँला।
ठिक छ,
त्यसलाई र फेरि त्यसलाई 5 वर्षसम्म कुनै किसिमबाट खारेज गर्नु पनि सकिँदैन। ऊ आफै स्वतन्त्र छ, त्यसले प्रदेशको निर्देशन मान्नुपर्छ भन्ने के छ?
कहीँ कहीँ पनि छैन।
छ?
होइन, तीन तहका अलग अलग सरकार हुन्, उसको मुनिको सरकारै होइन ऊ।
अलग अलग हो, त्यस अलग हो। तर तपाईँ र मेरो लागि त गाउँपालिका नगरपालिका महत्त्वपूर्ण भयो र अर्को कुरो सिंहदरबार भयो, बिचको के हुने भयो? त्यसैले अहिले प्रदेशका मुख्यमन्त्रीजीहरूले भन्न थाल्नुभयो, बाबा हामीलाई लौ न, कर्मचारी गइरहेका छैनन्, होइन, कर्मचारी गइरहेका छैनन्, कर्मचारी गइरहेका छैनन्, कर्मचारीले हामी जाँदैनौँ भनिरहेछन्, उनको बस्ने ठाउँ छैन, त्यसपछि कार्य गर्ने प्रक्रियाहरू कार्य सञ्चालन प्रक्रिया छैनन्।
हो,
अनि त्यसपछि एक प्रकारले अस्ति त केही दिन अगाडि त शपथ ग्रहण गरेपछि कामै नभयो भनेर घर घरमा बस्न आएका हो कि होइन?
पक्कै। अब यो
सायद यसो पनि हुन्छ। यसलाई यसरी पनि ल्याउन एकछिनको लागि। हामीले यो कुरा गर्दा हाँसिरहँदा उहाँहरूलाई अनादर गरे जस्तो पर्छ, नपरोस्। एउटा अब हामी भर्खरै सुरु गऱ्यौँ, काम सुरु गर्दाखेरिको दृष्टिकोणबाट अलि अलमल हुन्छ, तर सङ्केत राम्रो देखिएन भन्न खोजेको हो।
नै काम गर्न अलमल हुनु, कामको आरम्भ गर्दा तपाईँको चाहिँ केही समय लाग्नु त्यो फरक कुरा हो। तर जस्तो मुलुकको भौगोलिक बनौट अथवा हाम्रो स्रोत साधन, हाम्रो चाहिँ राजनीतिक अवस्थाले, जनताको माग अपेक्षा सबै कुराले पनि यदि त्यो खालको व्यवस्था माग गरेको थिएन भने, बलजफ्ती हामी त्यो व्यवस्थामा हिँड्न खोज्यौँ भने हामी सही ठाउँमा त पुग्दैनौँ नि। तपाईँको चाहिँ के भने अब नारायणघाटबाट पश्चिमतिर हिँडेर झापा पुग्छु भनेर कहीँ हुन्छ होला र?
त्यसमा तपाईँलाई ठ्याक्कै तपाईँको ओठे जवाफ दियो नठान्नु होला, दुईवटा कुरा ओठे जवाफै दिउँ है।
प्लिज।
त्यसमा एउटा त आजकै कुनै पत्रिकामा 2 नम्बरको प्रदेशको लागि जुन भाषा, राष्ट्रिय भाषा, त्यो भाषाको बारेमा हिन्दी भाषालाई स्वीकार गरिएको छ, त्यसको विद्रोह त्यहाँबाट सुरु हुन लागेछ। हाम्रो मातृभाषा 46% बोल्ने मैथिलीलाई छोडेर कसरी हिन्दी भयो, यो हिन्दी कहाँबाट आयो? कि त हामीलाई मैथिली, अवधि र भोजपुरी चाहिने थियो, हिन्दी कहाँबाट आयो भन्ने प्रश्न उठ्न थालिसकेको छ। यो हामीमाथि थोपरिएको हो भन्ने आइसकेको छ।
अब जस्तो
अब यसैले एउटा त्यसले देखायो। अर्को कुरो तपाईँले कहाँ पुग्दैछौँ भन्ने कुरा त अहिलेको राज्य सञ्चालनसँग सम्बन्धित होइन, हाम्रो भाग्य, मैले मेरो शब्दमा भाग्य निर्धारकहरू भने त को हो?
ओ
तिनवटा पार्टीका ठुला, अब फेरि अहिलेका ठुला पार्टीहरूबारे नाउँ लिउँ है। केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड उहाँ हुनु, एउटै पार्टी हुन लागेको छ, उहाँहरूको हुन्छ कि हुँदैन थाहा छैन। अनि त्यसपछि शेरबहादुर देउवाजी हुनुहुन्छ, विपक्षी पार्टीको नेता हुनुहुन्छ, सुशील कोइराला गइसक्नुभयो।
विपक्षी पार्टीको नेता हुनुहुन्छ,
त उहाँहरूले संविधान बनाउँदा आफ्नो देशको परिवेशलाई विचार गर्नुभयो कि भएन, यो हामी कता जाँदैछौँ भन्ने प्रश्न तपाईँले र मैले कसलाई गर्ने?
उहाँहरूलाई गर्ने हो।
अब गर्ने भनेको खड्गप्रसाद शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डजी र त्यसपछि प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालाई गर्ने हो नि।
हो,
त्यसपछि अनि आएर राष्ट्रिय जनता पार्टीका नेताहरू र सङ्घीय समाजवादी फोरम।
फोरम।
तर उहाँहरू त एउटा प्रदेशको मुद्दा लिएर बसेको मान्छे, उहाँहरूले त अझ त्यो संविधानै नमानेको र फेरि अर्को आइसकेको छ यो। अब त्यो संविधान संशोधन नभई हाम्रा मुद्दा हामी छोड्ने, हाम्रो मुद्दा संविधान संशोधन नहुन्जेल छोड्दैनौँ भनेपछि त मुलुकको एक प्रकारले चुनाव भयो, संविधान कार्यान्वयनमा आएको देखिएको छ, संरचना बनेको छैन, आर्थिक दृष्टिकोणले धान्न गाह्रो छ, कार्यक्षेत्रमा विवादहरू सुरु हुने सम्भावनाहरू सङ्केतहरू देखिसकेका छन् विभिन्न, र आफू आफू आफ्नो क्षेत्रमा हामी नै हौँ भन्न थालेपछि त
समस्या सिर्जना हुने नै भयो। अब जस्तो
मुलुकलाई मुलुक कता पठाउँदैछौँ तपाईँ हामीले
जवाब झन्डै आउन थालेको छ
अब चाहिँ नि यसको जवाफ दिने र यिनलाई कसलाई कठघरामा ल्याउने भन्ने उभ्याउने भन्ने कुरा त आउन थाल्यो नि त।
हो। अब यो जुन व्यवस्था हामीले अङ्गीकार गऱ्यौँ, तपाईँले जतातर्फ सङ्केत गर्नु खोज्नुभयो, तीनजना मूलत नेताहरूको सहमतिमै यो संविधान बनाएको थियो र त्यसमध्येका दुईजना नेताहरू खड्गप्रसाद शर्मा ओली जो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँको सहयात्रीका रूपमा पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँहरूले त अब यो व्यवस्थालाई एउटा समृद्धशाली होइन विकास निर्माणको गतिमा फड्को मार्दै गरेको र एउटा चाहिँ सशक्त नेपाल बनाउने भनेर उहाँहरूले चाहिँ चुनावमा घोषणापत्र सार्वजनिक गर्नुभएको थियो।
हो,
त्यो घोषणापत्र बोकेर अब उहाँहरू चाहिँ सरकार सञ्चालनको बागडोर सम्हालेर गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। हामीले उहाँलाई उत्तरदायी बनाउने भनेको संयुक्त घोषणापत्र हो।
त्यो अगाडि हो। अब त्यो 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 अगाडि बढ्न उहाँहरू लागिसक्नु भएको छ, उहाँले त्यो बोक्नु भएको छ भने चाहिँ हाम्रो बोक्नुपर्छ।
बोक्नु भएको छ कि छैन, बोक्नुपर्छ भन्नु पर्यो,
अब बोकेरै अगाडि बढ्ने प्रधानमन्त्री भनेपछि त बोक्नै भयो, किनभने उहाँ त त्यो संविधान बोक्नु पर्यो।
होइन बोक्नु पर्यो भने होइन।
अब यो जुन व्यवस्था उति साह्रो राम्रो सङ्केत देखिराखेका छैन भनेर तपाईँले प्रारम्भिक विश्लेषण जुन गर्नुभएको छ, यसको मतलब के यो चाहिँ जुन बिचको व्यवस्था भनेर भनेको छ, तीनवटा सरकारमध्येको बिचको सरकार छ, यस्तो दिन आउँछ हामी त्यसबाट फर्किनुपर्ने बेला आउन सक्छ?
मैले सुनेको कोठाहरूमा कोठा कोठामा गफ हुन थालिसकेको छ। नेताहरू नै कोठा कोठामा अनौपचारिक रूप बाहिर नआउने गरी कुरा गर्न थालेछ। हामीले सही संरचना बनाएछौँ है भन्ने उहाँहरूमा बाहिर भन्नु त मिल्दैन, बिस्तारै उहाँहरूमा त्यो अब यो हुन्छ नि पिलो आइसक्यो भन्ने, पिलो भएछ भन्ने कुराको अनुभूति कता कता हुन थाल्यो रे भन्ने सुनेको छु।
अनुभूति भइसकेका छ।
बाहिर भन्नु त मिलेन, आफैले ल्याएको कुरा छ। सायद यस्तो पनि हुनसक्छ बिस्तारै कुनै प्रान्त, मलाई लाग्छ समस्या अरू ठाउँबाट भन्दा पनि म माथि लान्छना नलागोस् वा लागे पनि मलाई केही भन्नु छैन, 2 नम्बरको प्रदेशबाट समस्या सिर्जना हुन थाल्छ, त्यहीँबाट सिर्जना हुने सम्भावनाहरू म देखिरहेको छु। त्यो भइसकेपछि अनि नेताहरू बोल्नु होला कि होइन भने कोठा कोठामा गफ हुन लाग्यो त मैले सुनेको छु, कोठा कोठामा गफ हुन लाग्यो सुनेको छु।
तबनि जुन व्यवस्था हामीले बोकेका छौँ, जस्तो गफ त त्यता हुँदैछ होइन, अब रियालिटी किनभने तपाईँ चाहिँ एक हिसाबले राज्य प्रशासनको उसमा लामो समय काम गर्नुभएको अनुभवी व्यक्ति भएका कारणले पनि तपाईँलाई चाहिँ भनौँ न म सोध्न चाहेँ अथवा तपाईँले जानेको कुरा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कि अब जसले जेसुकै भने पनि जुन खालको सपना हामीलाई देखाइएको छ, जुन सपनामा हामी बाँचिरहेका छौँ, जहाँ पुग्छौँ भनेर भनिएको छ, यो अहिलेको मौजुदा व्यवस्था बोकेर हामी त्यो भनिएको ठाउँमा पुग्न सक्ने स्थिति तपाईँ चाहिँ देख्नुहुन्न होइन?
यसरी भनौँ, त्यसरी भन्दा पनि व्यक्तिगत रूपमा मैले देख्छु कि देख्दिनँ बेग्लै कुरा हो। मैले चाहिँ नि व्यक्तिगत रूपमा समस्यै समस्या, चुनौती चुनौतीहरू देखिरहेको छु, मैले देखिरहेको छु, त्यो मेरा कुरा भए। तर भर्खरै चुनाव भयो,
जितेर जानुभएको छ उहाँहरू,
जिनु जानु भएको छ, अहिले त 100 दिन पनि पुगेको छैन,
भर्खर सरकारको
मन्त्री परिषद पूर्ण गठन भएको छैन। त्यसका र अहिले जोस उमङ्ग उत्साह छ जताततै, त्यसलाई त्यसमा अहिले मैले तुरुन्तै निराशामा परिणत गराउन चाहन्न।
निराशामा परिणत गर्ने काम चाहिँ
र मेरो आशा छ यी नेताहरू पाका भए होलान् र यिनले राज्य सञ्चालन गर्लान् राम्रोसँग, हामीलाई सुशासन देलान्, हाम्रा सेवा सुविधाहरू हामीले सजिलै पाउला भन्ने आशा त गरौँ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ छ नि, एउटा छुनु उडी चन्द्र एक, त्यस कारणले त्यो किसिमको अभिलाषा राख्नु, अभिलाषा राखे भनेर अहिले नै आलोचना त नगरौँ, एउटा कमसेकम उहाँहरूलाई केही दिन समय दिउँ।
उडी सुनु चन्द्र एक
तर सङ्केतहरू चाहिँ नि निश्चित रूपमा राम्रो देखिएको छैन र त्यसमा मैले भनिहालेँ अहिलेको प्रमुख चुनौती भनेको आगामी 1-1.5 वर्षको प्रमुख चुनौती भनेको यो आर्थिक रूपमा कसरी बिहोर्ने हो।
त्यो ठुलो चुनौती हो।
ठुलो चुनौती हो। र अर्को कुरो, यी तिनटै तहका सरकारहरूलाई संयोजन गराएर यिनीहरूमा द्वन्द्व सिर्जना नहुने किसिमबाट कसरी काम हुन्छ त्यो गराउन सकिन्छ। त्यसमा हाम्रा अन्तर्राष्ट्रिय दाताहरू र मित्र राष्ट्रहरूले कति खेल्छन्, कति खेलाउँछन् र हामीलाई कमजोर बनाउन कति प्रयास गर्छन्, त्यसबाट हामी कति सतर्क हुन्छौँ कि हुँदैनौँ, त्यो पनि महत्त्वपूर्ण कुरा होला।
र अब जुन हामीले भनौँ न अब प्रादुर्भाव गरेको, हामीले अङ्गीकार गरेका तीन तहका सङ्घीय संरचना सरकारहरू जुन छन्, त त्यो सरकारहरूमध्ये अब केन्द्रीय अथवा सङ्घीय सरकारको सन्दर्भमा त त्यो चलिरहेकै सरकार हो, किन सरकार बिनताको अवस्था कहिले पनि थिएन।
भएन भएन,
अब बाँकी रहेका दुईवटा सरकार जो स्थानीय निकायका रूपमा पहिला थिए, उनीहरूलाई सरकार भनिएको थिएन, स्थानीय निकाय भनिएको थियो।
सरकार भन्यो,
यद्यपि त्यो लामो समयसम्म निर्वाचन नभएका कारणले त्यहाँ रिक्त रहेको थियो, कर्मचारीले चलाइरहे, तदर्थ अवस्थामा चलाइरहेका थिए।
हो हो,
र अब प्रदेश सरकार त अत्यन्तै नयाँ हामीले प्रयोग गरिरहेका छौँ।
नयाँ नयाँ प्रयोग गरेर
भने हामीले संविधान त व्यवस्था गऱ्यौँ, तीन तहको संरचना बनाउने चुनाव हामीले पहिला स्थानीय तहबाट गऱ्यौँ र माथिका दुईवटा निर्वाचन सँगै गऱ्यौँ। तर स्थानीय तह जसलाई सरकार बनिएको छ त्यसलाई चाहिँ निर्वाचन भएको यो 9 महिना, किन नेपाली जनता अब धेरै धैर्य गरेर बस्ने अवस्था पनि यहाँ छैन, किनभने लामो समय त हामी धैर्य गर्दै गर्दै आयौँ र यो पटक चाहिँ हामी धैर्य गर्दैनौँ, तिमीहरू काम गरेर देखाऊ भनेर चाहिँ दुई तिहाईको नजिक एउटा संयुक्त हुने पार्टीलाई चाहिँ भोट पनि दिएर पठाइदिएका छन् होइन। यो र हो छवटा तपाईँको चाहिँ प्रदेशमा पनि उहाँहरूलाई सरकार दिएको छ, स्थानीय तहमा पनि तपाईँको चाहिँ के भने उहाँहरू दुइटैलाई गर्ने हो भने अत्याधिक उहाँहरूलाई चाहिँ बहुमत दिएको छ।
यो हामी यस किसिमको संयुक्त सरकार जहाँ हामी म बहुमत छ हो।
त भने अहिले यो 9 महिना करिब 8-9 महिना स्थानीय तहको निर्वाचन सम्पन्न भएको भइसक्दाखेरि पनि उहाँहरूलाई आवश्यक कानुनहरू, आवश्यक कर्मचारीहरू अहिलेसम्म व्यवस्था गरिएन र त्यो बजेटको जेठ 15 पछाडिको अनुसार भएर तदर्थ किसिमको बजेट पठाएर कामचलाउ प्रकारको त्यहाँ काम भइराखेको छ। लगभग एक वर्षसम्म यो काम खासै केही देखिने स्थिति छैन। कारण चाहिँ बजेट भएन, कर्मचारी भएन भनेर उहाँले भन्नुभएको छ। कानुन पनि अहिलेसम्म बनिसकेका छैन भनेर भन्नुभएको छ। र फेरि प्रदेशको, अब प्रदेशमा पनि तपाईँको त्यस्तै प्रकारको अघि तपाईँले अलिकति प्रसङ्ग निकाल्नुभयो, कोही पनि मान्छे कर्मचारी त्यहाँ जान मानेका छैनन्, कर्मचारी गएका छैनन्, यस्तै यस्तै कुराहरू समस्या आइराखेको छ, कानुन केही पनि बनाइएको छैन, सबै कुरा जुन छ। अब यो हामीले पहिला चाहिँ सरकार बनाउने अनि उस सरकारले गर्न पनि काम कर्तव्य, काम कानुनहरू अनि कर्मचारी मानव स्रोत साधन केही पनि नदिएर यो कसरी काम, यो त्यसै पनि त भइराखेको छैन नि।
यो तपाईँले मलाई प्रश्न गर्ने कि पहिले शेरबहादुरजीलाई गर्ने हो, प्रचण्डजीलाई गर्ने थियो?
हामीले नै गर्ने त उहाँहरूलाई, गर्ने उहाँहरूलाई हो, हामीले उहाँहरूलाई पनि निरन्तर गरिरहेका छौँ होइन। यो कसरी गर्नु पर्थ्यो भनेर तपाईँसँग चाहिँ
ए अब हेर्नुहोस्, अब तपाईँलाई म यसरी सुरु गरौँ है। संविधानले माघ 7, हामीले संविधान 2072 ल्यायौँ है त।
हो
त्यसले के भनेको थियो भने माघ 7 2074सम्म
7 सबै तहका निर्वाचन भइसक्नुपर्छ,
सबै तहका निर्वाचन हुनुपर्ने थियो। भनेपछि 2072 पछि ल ठिकै छ, 5-6 महिना थाकेका थिए होला नि, काम भएन होला। 1.5 वर्ष त यो देशमा सरकार त थियो,
कर्मचारी यन्त्र पनि थियो,
कर्मचारी यन्त्र थियो र अनुभव पनि थियो। त 1.5 वर्ष के भन्ने, सुतेर बसेका त,
त्यही त भन्नु पर्यो, काम त देखिया छैन केही
ढिङ्ग्याङ गरे त। र संविधान फेल हुन्छ, मैले सुनेको संविधान यो स्थानीय स्तर तहको निर्वाचनपछि मैले सुनेको राजनीतिक वृत्तमा यो संविधान माथिल्लो तहको चुनावलाई पन्छाउने कुरा भएको थियो,
सार्ने
पन्छाउने कुरा भएको थियो। र यो संविधान यसपछि यो माघ 7 कट्यो भने यो 2047 सालको संविधानको भूतले पेल्छ, सङ्घीयतामाथि प्रश्न उठ्छ, धर्मनिरपेक्षतामाथि प्रश्न उठ्छ, गणतन्त्रमाथि प्रश्न उठ्छ। हुन पनि प्रश्न त उठाउने भए, किनभने यी यस्ता मुद्दाहरू थिए जसमा जनमत सङ्ग्रह गराएर टुङ्ग्याइदिएको भए सदाको लागि सिद्धिया थियो।
हो,
त्यो नगरिकन हामीले जे गरे नि हुन्छ भन्ने दृष्टिकोणबाट, जे गरे नि हुन्छ भन्ने जुन किसिमको दृष्टिकोण राखियो र त्यो माघ 7 को तरबार, झुन्डिएको तरबारमा जे हुन्छ हुन्छ, चुनाव गराएपछि जे होला होला भन्ने किसिमबाट त्यो तरबार खस्नबाट रोक्ने दृष्टिकोणबाट चुनाव गराएर हामीले कार्यान्वयन गऱ्यौँ भन्ने देखाएको हो।
मनमौजी तौरले गऱ्यौँ।
संविधान जोगाएको र अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले संविधान कार्यान्वयन गऱ्यौँ भने।
हो
तर अब एकछिनको लागि के छ त वास्तविकता? संविधान तहको चुनाव त भयो, संरचना त बने। म हालसालै स्थानीय सरकारको हामी आफै नै अनुसन्धानको क्रममा केही जिल्लाहरू गएका थियौँ। तपाईँलाई मैले भन्दा बडो ह भनेर भने
भनिदिनुहोस्
है, त्यो दुई रात हेटौँडामा बस्या हुँ, दुई रात म बुटोलमा बस्या हुँ र यी भित्र बुटोलदेखि कलैयासम्मका केही स्थानीय सरकारहरूको अध्ययन गरेका हुँ। यिनीहरू के गर्ने हो, कता जाने हो, कसरी काम गर्ने हो, कसबाट काम लगाउने हो, अलमलको स्थितिमा थिए। र एउटा स्थानीय निकायमा त द्वितीय श्रेणीको अधिकृतलाई पठाइएको छ, उसलाई न टेबल छ न कुर्सी छ र उसको हाकिम ऊभन्दा जुनियर छ। अर्को एउटा कार्यालयमा जाँदा, स्थानीय निकायको कार्यालयमा जाँदा त बजेट नगरपालिकामा छ, कर्मचारी जिल्ला कार्यालयमै छन्, जिल्ला कार्यालयबाट यता नगरपालिकामा आएका छैनन्। 1 करोड चान्चुनको दैनिक जीवन, तपाईँ हाम्रो जीवनसँग सम्बन्धित हुने पैसा खर्च नहुने स्थिति छ। मोटरमा मारामार भइरहेछ, मोटर भाडामा लिएर गरिएको छ। अनि त्यो महाशाखा प्रमुखहरू कनिष्ठलाई महाशाखा प्रमुख बनाएर ज्येष्ठलाई उसको अन्तर्गत राखिया छ।
भने भद्रगोल अवस्था छ।
तपाईँले शब्द प्रयोग गर्नुभयो।
हो,
अर्को हेटौँडामा केही दिनपछि राजधानी बन्दै थियो, कहाँ के बस्ने नबस्ने ठाउँको व्यवस्था भइरहेको थियो, न त्यहाँ कार्यालयको व्यवस्था भइरहेको थियो, न बस्ने ठाउँ भइरहेको थियो र होटेलमा अहिले बसिरहेछन्। र हेटौँडाकाहरू त यहाँबाट गए फेरि तुरुन्तै यहाँ फर्केर आइरहेछन् र होटेलहरूमा राखिएको छ।
सांसदहरू चाहिँ
र हेटौँडामा त त्यहीँ बसाउनलाई होटेलहरूले भात खुवाएको स्थिति थियो। यो त त्यहाँका प्रदेश सदस्यहरूको गल्ती त होइन त। र अर्को एउटा उदाहरण दिउँ, कुनै यही दुई मध्येमा बुटोल र भएर उसको हेटौँडा मध्येको एक ठाउँ सभामुखजीलाई, सभामुख ज्येष्ठ हुन्छ नि, ज्येष्ठ सभामुखलाई प्रमुख जिल्ला अधिकारीले एउटा कुर्सी पठाइदिया रहेछ, एउटाले टेबल पठाइदिया रहेछ, एउटाले झन्डा राखिदिएको छ, टाउको समातेर बसिरहनु भएको फोटो त्यहाँको पत्रिकामा छापिएको थियो।
हो
मैले गल्ती गरेँ, त्यो फोटो ल्याउनु पर्ने रहेछ। भनेपछि अब भन्नुहोस्, 72को चुनाव, 72मा आएको संविधानको कार्यान्वयन हामीले माघ 7 2074मा गर्नुपर्छ भन्ने थाहा भयो र संविधान फेल हुन्छ, 2047 सालको संविधानको तारवार छ भन्ने थाहा पाएपछि त त्यो सत्तामा बसेका पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् वा शेरबहादुर र उहाँको सिंहदरबारले यी सब व्यवस्था समयमा गर्नुपर्ने थियो कि थिएन? अहिले हालसालै एउटा मन्त्री बाटोमा हिँडेको मोटर अड्केर अल्पत्र पऱ्यो। के हो यो? के हो यो?
हो। अब यो जुन
अनि यसमा अर्को कुरो, जुन किसिमको हिजोका जुन गाउँ विकास समितिहरू थिए तिनीहरू वडामा परिवर्तन भएका छन्। कहीँ कहीँ त यस्तो अवस्था आइलागेको छ कि जहाँ सेवा लिनलाई दिनभरि हिँडेर आउनुपर्ने अवस्था छ,
पहिलेको भन्दा झन् टाढा भएको छ, एक हिसाबले हो,
झन् टाढा छ। जनतालाई सेवा दिने निकायहरू टाढा टाढा भएका छन्। पहाडी भेगमा त्यस्तो अवस्थामा त्यहाँ थपिँदैन, जहाँ सजिलै छ त्यहाँ थपिँदै गइरहेछ।
टाढा भएको छ हो। अब यो अब यस्तो भनौँ न, अघि पनि मैले एउटा शब्द प्रयोग गरेको थिएँ भद्रगोल अथवा यस्तो खालको चित्र हामीले देखिराखेका छौँ। तपाईँ आफैले हो
अब त्यसलाई तपाईँ कसैले भन्ला सरी,
स्थलगत अध्ययन गरेर पनि फर्किनु भयो तपाईँले, जस्ताको तस्तै आफा भौतिक रूपबाट आँखाले जे देख्नुभयो त्यो कुरा भन्नुभयो यहाँ, होइन? भने यस प्रकारको भद्रगोलताको स्थिति छ, जहाँ कानुन बनाइएको छैन, जहाँ के काम गर्ने अहिले पनि अलमलको अवस्था छ। स्थानीय सरकार 5 वर्षका लागि बन्या हो, त्यो चाहिँ 1 वर्ष उसले पुरा गर्दैछ, केही पनि उसले काम देखाउन सकेका छैन।
गइसक्यो
अब यही कानुनको कमीले गर्दा यहाँ उहाँ भनेर भनिएको थियो, हो कर्मचारीको अभावले गर्दा।
कर्मचारीको
अब प्रदेश सरकारको त झन् अब यसै क्लियर छ कि नयाँ यो तपाईँको चाहिँ के भने जेठ 15 को जुन हाम्रो डेट छ यो बजेटको, त्यो नौन्जेलसम्म खालि त्यो मन्त्रीहरूको झन्डा यताउता कुदाउने बाहेक त्यहाँ प्रदेश सरकार भन्ने अनुभूति खासै गर्न पाउने स्थिति देखिराखेका छैन। त यस्तो एकातिर यस्तो अवस्था छ, अर्कोतिर चाहिँ जुन अहिलेका प्रधानमन्त्रीको उदय भने उदय त उहाँ अब 50 वर्ष भइसक्यो राजनीतिमा, तर उदय खास गरी कहाँ भने अघिल्लोचोटि उहाँ प्रधानमन्त्री भएपछि जुन उहाँले नाकाबन्दी लगायतका कुराहरू फेस गर्नु पर्यो, अन्तर्राष्ट्रिय छिमेकीहरूसँगको जुन खालको उहाँको सम्बन्ध रह्यो, त त्यस हिसाबले उहाँले लिएका त्यति बेलाका केही राष्ट्रियता सम्बन्धी अडान भनेर भनिएका छन्, ती अडानका कारणले जनताले मन पराएर उहाँलाई चाहिँ भोट दिएका छन्, जनताको एउटा यत्रो ठुलो चाहिँ तब्काले विश्वास गरेका छ। त त्यो विश्वासलाई चाहिँ परिपूर्ण गर्नुपर्ने दायित्व उहाँको काँधमा छ।
हो।
जुन उदय उहाँको भएको छ, यस कतिको सजिलो छ उहाँलाई अगाडि बढ्न? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको तपाईँले अघि पनि भन्नुभएको थियो, शक्ति केन्द्रहरूले असफल पार्ने प्रयत्न कतिको गर्लान्, उहाँले त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ, र यो भद्रगोलताको जुन प्रशासनिक संरचना, आर्थिक अवस्था, यो जुन चिज छ यसलाई अगाडि बढाएर लैजाने एकातिर मुलुकको, र अरू चाहिँ अब सरकारमा बस्ने कुरा नेपाल जस्तो मुलुकका लागि खालि यहाँकोले मात्रै काम गर्दैन भनेर तपाईँले पनि भनिसक्नु भएको छ। यी सबै कुरालाई चिरेर अगाडि बढ्न हाम्रो प्रधानमन्त्रीका लागि अथवा यो सरकारका लागि कतिका चुनौतीहरू छन्?
उहाँको अगाडि मैले पहिले त उहाँको सफलताको लागि शुभेच्छा दिउँ।
हो, दिइरहेकै छौँ, हाम्रै सरकार हो।
किन कन्जुस्याइ गर्ने? हामीले चुनेर पठाएकै हो। हामीले अब संयुक्त सरकारको प्रथाले ठिक भएन, हामीले एकमाना सरकार बनाउनु पर्यो भनेर हामीले दिया हो। त्यस कारणले हामीले उहाँको कार्यकाल बरु म त के भन्छु भने अहिले जुन बजारमा आएको हल्ला छ 2.5 वर्ष 2.5 वर्ष नभइजाओस्। हामीले त 5 वर्षको लागि पठाएको हो, त्यो 2.5 वर्ष 2.5 वर्ष 2.5 वर्ष 2.5 वर्ष गर्ने
फेरि भागभन्डा गयो त पुरानै अवस्था भयो, म्यान्डेट चाहिँ छैन।
प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली र पुष्पकमल दाहालजीलाई छैन।
हो
उहाँहरूले त्यो बुझ्नुपर्ने हुन्छ। त्यो नभइजाओस्, हुने सम्भावना पनि छ, नभइजाओस् हामीले आशा त गरौँ र शुभेच्छा पनि दिन्छु।
हो
तर उहाँको अगाडि मैले देखेको चुनौती, देश मुलुकभित्रै चुनौतीहरू, संविधान अहिले जुन किसिमको कार्य सञ्चार, पहिले त संविधान फेरि यस्तो संविधान बनेको छ कि सायद त्यो संविधानलाई बुझेर कार्यान्वयन गर्नको लागि त्यत्तिकै खुबीको आवश्यकता हुन्छ। प्रधानमन्त्री आफैले मात्रै गर्ने होइन, उहाँले कस्ता व्यक्तिहरूलाई लिएर त्यसलाई अघि त्यो संविधानका प्रावधानहरूलाई बुझ्दै चिर्दै चिर्दै अघि बढ्नुहुन्छ, त्यो ठुलो उहाँको लागि हाँक छ। दोस्रो हाँक, जुन किसिमको देशको अर्थतन्त्र रोगी अवस्थामा छ, त्यो रोगी अर्थतन्त्रलाई सुधारेर आफ्नै यो तिनटै सरकारलाई सञ्चालनको लागि आर्थिक स्रोत व्यवस्था गर्नुपर्ने दोस्रो चुनौती छ। तेस्रो चुनौती भनेको कर्मचारीहरू र कार्य कति छिटो उहाँले कानुनहरू र कार्य पद्धति निर्माण गरेर त्यसलाई लागू गराउन सक्नुहुन्छ। त्योभन्दा पनि ठुलो कुरो संरचनाहरू हेर्नुहोस् त, 753 होइन, 753 स्थानीय 753 र 7वटा सरकारको प्रदेश सरकारका संरचना भन्नाले भौतिक, मानवीय र कार्य सञ्चालनका संरचनाहरू उहाँले तयार गर्नुपर्ने हुन्छ।
हो, स्थानीय तह भयो, प्रदेश सरकार हो,
त्यसको पनि उहाँको लागि निकै ठुलो चुनौतीको रूपमा देख्दछु। अर्को भनेको अब तपाईँले सङ्केत गरिसक्नुभयो, यो त आन्तरिक चुनौती त धेरै छन्, त्यो फेरि पार्टीभित्रै उहाँले संयन्त्र मिलाउनु पर्ने, पहिले त पार्टीकै उहाँको भित्रको द्वन्द्व छ, नयाँ पार्टी मिल्दैछ, तिनलाई मिलाएर लिएर जानुपर्नेछ, सबैलाई सन्तुष्ट गराउनु पर्नेछ, त्यसपछि आएर कर्मचारी यन्त्रलाई हाँक्नु छ, जनतालाई सुशासन दिनु छ, आर्थिक व्यवस्थापन गर्नु छ, अनि त्यसपछि आएर संसद र अनि प्रान्तलाई पनि बेहोर्नु छ।
हामीले चर्चा पहिले पनि गऱ्यौँ, बाँकी अर्को नयाँ पार्टी मिल्दैछ र विपक्षी
यो आन्तरिक चुनौतीहरूको त पहाडै उहाँले त्यो पहाडै पहाड पार गर्नुपर्नेछ भने अर्कोतिर अब उहाँको छवि बनेको कोट अनकोट राष्ट्रवादी छवि र नाकाबन्दीको समयमा देशको इज्जत जोगाएको भन्ने छ।
पार गर्नुपर्ने छ।
त्यो जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अब अहिले सत्तामा पुगेपछि अब उहाँले अहिले नयाँ बहुमत पाइसकेपछि सत्तामा पुगेपछि त्यो जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा सुषमा स्वराजजीको आगमन, छिमेकी देशका परराष्ट्र मन्त्री सुषमा स्वराज नेपाल आउनुभयो, उहाँ कसको निम्तामा आउनुभयो, उहाँले के कुरा गर्नुभयो र उहाँको कुराकानी पछि मैले नबुझेको भन्नुहुन्छ भने यो त बहुमतको सरकार हो नि, बहुमतको सरकारमा किन संयुक्त सरकार चाहियो?
नेपाल आउनुभयो,
विपक्षी जसले बहुमत पाउँछ उसैले राज्य चलाउँछ, संसदीय व्यवस्थाको परिपाटी त्यही नै हो।
पक्कै त्यही
त्यसमा फेरि आइजाऊ आइजाऊ मेरोमा आइजाऊ भनेर दुई तिहाईकोले कतै राष्ट्रवादी उहाँको राष्ट्रवादी छविमाथि नै एक प्रकारले छविमाथि नै प्रश्न गर्न सक्ने अवस्था पनि सृजना कसै कसैले प्रश्नहरू उठाउन थालिसकेका छन्। सुषमा स्वराजजी र फेरि उहाँको बिचमा उहाँ प्रधानमन्त्रीकै रूपमा नभइकन प्रधानमन्त्रीकै रूपमा उहाँले जस्तो किसिमको व्यवहार गर्नुभयो र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी टाउको समातेर बस्नुभयो, त्यो राज्यको इज्जतको दृष्टिकोणले ठिक थियो कि थिएन?
नभइकन
त्यसरी उहाँ आउनुहुन्छ भन्ने कुरालाई परराष्ट्र मन्त्रालयलाई जानकारी छैन र यसरी बोलाइनु वा आएर उहाँलाई मन्त्र दिएको हो भने उहाँमाथि फेरि अब हिजो पनि उहाँ दक्षिणतर्फ नै उहाँको झुकाव थियो भन्नेमा राष्ट्रवादको झुकावमा अहिले फेरि शङ्का गर्ने ठाउँ छ। त्यो उहाँले कसरी त्यसलाई अहिलेको शङ्कालाई चिर्नुहुन्छ त्यो छ। दोस्रो कुरो भनेको चीन हाम्रो लागि महत्त्वपूर्ण छिमेकी देश हो र चीनको हिजो आज तपाईँले पढ्नुभयो भने गहन लेखहरू निस्किन थालेछन् भारतबाट अथवा अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा आजै पनि निस्किएको छ। चीन नेपाल भारतको लागि अर्को श्रीलङ्का हुन लाग्यो, चीन जस्तै चीनले श्रीलङ्का जसरी लग्यो, भारतले आफ्नो क्षेत्र घुमायो र मालदिप्समा घुमायो, नेपाल पनि घुम्दैछ भन्ने किसिमको
भारतीय पक्षहरूबाट
लेखहरू अनुसन्धानात्मक लेख आएको छ। र भारतीयहरू के भन्न थालेका छन् भने हिजोसम्म जसरी पनि ओलीलाई हराउनुपर्छ भन्ने राज्यसभा टिभीमा हामीले हेरेकाहरू आज होइन बाबा यो त भएन, ओलीलाई हामीले विश्वासमा लिनुपर्छ भन्न थालेको छ। त्यसमा उहाँले चीनमा जाँदा गर्नुभएको सम्झौताहरूलाई कार्यान्वयन गर्नमा उहाँले कतिको प्रतिबद्धता जनाउनुहुन्छ वा हामीलाई एक प्रकारले एउटा राष्ट्रमाथि मात्रै परनिर्भर हुने अवस्थाबाट हामीलाई कसरी मुक्त कसरी गराउनुहुन्छ?
मुक्त कसरी गराउनुहुन्छ
र अर्को र यहाँ समस्या के छ भने अबको हाँक भनेको नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध, नेपाल भारत र चीन सम्बन्ध र अर्को कुरो भारत पश्चिमी राष्ट्र, नेपाल चीनको कुरा आउन थालेछ।
र त्रिपक्षीय सम्बन्ध।
यी कुराले पनि उहाँलाई नेपालको परराष्ट्र नीतिलाई सन्तुलित रूपमा अघि बढाउने पनि अर्को महत्त्वपूर्ण हाँकको रूपमा वा चुनौतीको रूपमा म देख्छु।
हस् ढुङ्गेल सर, आज तपाईँसँग यिनै मात्रै विषयहरूसँग सम्बन्धित भएर कुराकानी गर्न भ्यायौँ। अर्को दिन हामी अरू बाँकी आज अपुग भएका विषयहरूमा छलफल गर्ने प्रयत्न गर्नेछौँ, बोलाउनेछौँ तपाईँलाई। कार्यक्रममा समय दिनुभयो, महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
मौका दिनुभयो, धन्यवाद। नयाँ सरकारलाई शुभेच्छा दिँदै देशमा राजनैतिक स्थायित्व आओस्, हामीले फेरि कराउनु नपरोस्, हाम्रो स्थिति सुध्रियोस्, यही नै कामना गरौँ। धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ सरकारका पूर्व सचिव एवं एकजना विश्लेषक द्वारिकानाथ ढुङ्गेलसँग। खास गरी सरकारले जुन दोस्रो पटक पूर्णता अथवा यस विस्तार गरेको छ, पूर्णता त यसले प्राप्त गर्न अझ बाँकी छ। यो विस्तारको क्रम निरन्तर चल्ला। 18वटा मन्त्रालय बनाउने भन्ने दुईवटा दलहरूका बीचमा सहमति बनेको छ। आज दोस्रो पटक मन्त्री परिषद विस्तार भएको छ। केही महत्त्वपूर्ण मन्त्रालयमा मन्त्रालयहरूले नेतृत्व प्राप्त गरेका छन् र यो सरकारका चुनौतीहरू, सफलता असफलताका आगामी यात्राहरू के हुन सक्छन्, उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।